हेलो एभ्रिवान, आज हामी ब्युटिरिक एसिडको स्ट्रक्चरल फर्मुला बनाउन गइरहेका छौँ। अब यहाँ ए नम्बर लेखौँ। अब यहाँ हामी ब्युट्रिक एसिड भनेर लेखौँ। अब ब्युट्रिक एसिडलाई बुटानोइक एसिड पनि भन्ने गरिन्छ, ब्युटानोइक एसिड नै भनिन्छ। अब यसको स्ट्रक्चरल फर्मुला बनाउनुभन्दा पहिला ब्युटानोइक एसिड के के मिलेर बनेको छ भनेर जान्दा राम्रो हुनेछ। अब ब्युटानोइक एसिड लिउँ। ब्युटानोइक एसिड तिनवटा वर्ड मिलेर बनेको छ, एउटा ब्युट, अर्को एन, अर्को विक। ब्युट भनेको चारवटा कार्बन एटम्स, एन भनेको सिङ्गल बोन्ड, अनि विक भनेको कार्बोक्सिलिक एसिड भन्ने फङ्सनल ग्रुपको नेममा पर्छ। अब यसलाई ओइकलाई कसरी लेखिन्छ भन्दाखेरि कन्डेन्समा चाहिँ सी डबल बोन्ड ओ र एच भनेर लेख्ने गरिन्छ। अब यसलाई अलिकति सिम्पल, अझै सिम्पलमा लेख्दाखेरि यसलाई बोन्ड सिओओएच भन्ने गरेर पनि लेखिन्छ। अब यसको बोन्ड बनाऊँ हामी। कार्बन चारवटा छ, एउटा दुईवटा तिनवटा चारवटा कार्बन छ। अब दुईवटा पुग्यो, तिनवटा चाहिन्छ, तिनवटा लेखौँ, दुईवटा लेखौँ, दुईवटा लेखौँ। यसमा चाहिँ एउटा दुईवटा, दुईवटा डबल बोन्ड एउटा लेखिदिउँ। दुईवटा लेखिरहनु भन्दा डबल बोन्ड लेख्नु राम्रो हुन्छ। अब यसलाई एच लेखौँ, एच लेखौँ, एच लेखौँ, सबैतिर एचले भरिदिउँ, एचले भरिदिउँ। डबल बोन्ड भनेपछि अक्सिजन यहाँबाट आइहाल्यो, अक्सिजन यहाँबाट अक्सिजन लेखौँ, यहाँबाट हाइड्रोजन लेखौँ। यसरी तपाईँको तयार भयो ब्युट्रिक एसिड। Thank you.